पलजीले चाहिँ अब तिनवटा फिल्मको लागि चाहिँ उहाँ स्क्रिप्ट पढ्दै हुनुहुन्छ र उहाँ तिनवटा फिल्म होइन, यस्ता फिल्म कति खेल्नुहुन्छ अहिले। अब अहिले पहिलो फिल्म चाहिँ हात्ती छाप फिल्म आउँदैछ, उहाँ चाँडोभन्दा चाँडो छुटेर यो फिल्मको लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। भित्र रहेर पनि आफ्नो एउटा शरीरलाई चाहिँ मेन्टेन गर्दै, एउटा आफ्नो तरिकाले चाहिँ जिम गर्दै, एउटा म भोलि यहाँबाट निस्केपछि आम नेपाली जनताहरू मेरो फ्यानहरूलाई चाहिँ अझ पनि म पल शाह कस्तो मान्छे हो भन्ने अझ देखाउनको लागि चाहिँ उहाँले उहाँका शत्रुहरूलाई पनि देखाउनको लागि उहाँ एकदमै स्ट्रङ भएर बस्नु भएको छ। पलजी त एक नम्बरको हिरोइन कसले छुन सक्ने? मैले पनि साथ सपोर्ट गर्छु, आम नेपाली जनताले गर्नुहुन्छ, गरेको छ।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित गायक विश्वराम कार्की हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो लामो समयदेखि उहाँले पहल शाहको विषयमा निकै चासोको साथ पहल शाहलाई साथ सपोर्ट गरिराख्नु भएको छ र कयौँचोटि उहाँ तनहुँ हिरासत कारागारमै गएर उहाँले धेरैचोटि भेटिसक्नु भएको छ। पछिल्लो समय पहल शाह चाहिँ नयाँ फिल्मको तयारी, तीनवटा फिल्मको स्क्रिप्ट पढ्दैछन् भन्ने किसिमको सूचना आएको छ र अन्य अब केही दिनमा छुट्दैछन् भन्ने कुरा खुसीको खबर पनि आएको छ। यिनै विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। विश्वराम सर, स्वागत छ।
हस् नमस्ते हजुरहरूलाई, धन्यवाद।
अहिले पहल शाहको लेटेस्ट अपडेट के के छ ठ्याक्कै?
यस्तो अब हामीले अब बुझिराख्दा म यो 25 गते पेशी छ, यही मङ्सिरको 25 गते,
त्यसो भए 25 गते पहल शाह छुट्छन्,
24 गते हामी जाँदैछौँ। 25 गते तपाईँको प्रबल सम्भावना, धेरै ठुलो सम्भावना छ उहाँ छुट्टिने र उहाँले अब छुट्टिएर त्यहाँबाट जुन फैसला आयो सम्मानित अदालतले, मैले प्रार्थना पनि गरेको छु, हेर्नुहोस् है, भगवान्सँग मैले यति प्रार्थना गरेको छु, मैले यति कुरा मैले मनमा राखेर यति कुरा उहाँको लागि चाहिँ प्रे गरेको छु कि मेरो भाइ हो पल झा, म उसँग मैले धेरै मेरो म्युजिक भिडियोहरू बनाउनु पर्ने छ होइन।
तर त फिल्मकै तयारी गर्दै हुनुहुन्छ भन्ने त
फिल्मको तयार त फिल्मको पनि तयारी गर्छु म, किनभने त्यसको लागि चाहिँ अलिक ठुलो बजेट चाहिन्छ, त्यसको लागि पनि मैले केही हदसम्म चाहिँ मैले एउटा त्यसको लागि चाहिँ प्लान गर्दैछु र मेरो साथीहरू विदेशमा रहेका साथीहरू पनि आउँदै हुनुहुन्छ र उहाँहरूसँग चाहिँ मैले सहकार्य गरेर फिल्मको लागि पनि म उहाँलाई अप्रोच गर्छु र उहाँले स्क्रिप्टहरू पढ्ने अब आउने दिनहरूमा चाहिँ कसरी गर्ने,
अहिले त तीनवटा फिल्म त पेन्डिङमै छन् सर, स्क्रिप्ट पढिराख्नु भएको छ।
ठिकै छ। अब त्यही त उहाँ त्यहाँ निस्केपछि त त्यो फिल्मलाई चाहिँ उहाँले कसरी अगाडि बढाउने, मैले कस्तो भूमिका खेल्नुपर्छ र त्यो फिल्महरूलाई चाहिँ कसरी हिट बनाउने भन्ने निर्मातादेखि लिएर उहाँको कलाकारहरूदेखि लिएर सबैको हात हुँदा र विशेष स्पेसली चाहिँ पलजीको भूमिका रहन्छ। र विगतको समय आउने पहिलाको समयमा नि उहाँले राम्रो राम्रो हिट फिल्महरू दिनुभएको छ र अब पनि अझै पनि उहाँले सुपर डुपर फिल्महरू हिट दिने उहाँले चाहिँ एउटा प्लान बनाउनु भएको छ, एउटा योजना बनाउनु भएको छ।
भित्र के गरिराख्नु भएको छ ठ्याक्कै? के के
आफ्नो एउटा खानपिनमा चाहिँ हरेक कुराहरू चाहिँ हेरेर आफ्नो भनौँ न त फिटनेस, एउटा फिटनेस गरेर जिमहरू गरेर आफ्नो जुन पहिला जस्तो अवस्थामा हुन्थ्यो उहाँ त्यस्तै अवस्थामा रहने र एउटा फिटनेस भएर अब राम्रोसँगले बस्ने जुन वातावरण बनाएर उहाँ बस्नु भएको छ र आउने उहाँहरू निस्किने लगत्तै उहाँले अनि आउने फिल्महरू लगातार फिल्महरू खेल्ने, म्युजिक भिडियोहरू गर्ने र त्यस हजुर हजुर त्यही सुनेको छु मैले।
पहिलो त हात्ती छाप भन्ने निस्किँदैछ अरे सर, हात्ती छाप निस्किँदैछ।
हजुर
त्यसो भए हात्ती छाप फिल्म अब के हुन्छ त?
हजुर हजुर।
पहल शाह त्यसरी निस्क्यो भने उहाँको पारिश्रमिक के के कस्तो छ, तपाईँलाई के छ बुझ्नु भएको?
यस्तो अब निर्माताहरूले जति पनि उहाँहरूलाई चाहिँ उहाँलाई लिइराख्दा निर्माताहरूले चाहिँ उहाँसँग चाहिँ एकदमै खुसी हुनुभएको छ काम गर्दा, विगतको समयमा पनि काम गरेर खुसी हुनुभएको छ। धेरै फिल्महरू पनि चर्चित हिट भएको कारणले गर्दा चाहिँ उहाँलाई त उहाँको जुन अफोर्ट छ, उहाँले जति उहाँले माग गर्नुभएको छ त्यो मागभन्दा पनि उहाँले केही पर्सेन्ट थपेर अझ पनि उहाँलाई पारिश्रमिक दिएर राम्रो राम्रो फिल्महरू चाहिँ अझ पनि बजारमा आउँछ, हेर्दै जानुहोस्। उहाँले मैले भने नि तपाईँ यही राष्ट्रिय मिडियाबाट तपाईँकै मिडियाबाट मैले विगतको समयमा पनि भनेको थिएँ र उहाँले अब निस्केपछि अझै उहाँ अझ हिट हुनुहुन्छ, विगतमा जति हिट थियो नि त्योभन्दा चौगुना हिट हुनुहुन्छ उहाँ हो क्या। उहाँलाई हामी साथ सपोर्ट गर्छौँ र आम नेपाली जनताले पनि गर्नुभएको छ। उहाँ कहिले निस्किने, के गर्ने, कहिले आउँछ उहाँको म्युजिक भिडियो, कहिले आउँछ उहाँको फिल्म भनेर सबै जनताहरू चाहिँ आत्तिनु भएको छ क्या। एकदम मलाई म्यासेज यति पठाउनु भएको छ कि तपाईँले सहयोग गरिदिनु पर्यो, मैले त गरिरहेको छु सहयोग। जुन सम्मानित अदालतले अब निर्णय पोजिटिभ निर्णय गर्नुहुन्छ र एकदम आइहाल्छ नि, हेर्नु न, आउनै पऱ्यो नि, आउँछ।
त्यसो भए 25 गते पोजिटिभ रिजल्ट आउँछ होइन?
र आएपछि र मैले गर्नुपर्ने ठाउँमा सहयोग, मैले भने नि तपाईँलाई आर्थिक रूपमा त मैले केही गर्नु पर्दैन, उहाँसँग पर्याप्त छ, उहाँले अब भनि राख्नु भएको छ मलाई त्यस्तो केही होइन, मलाई आम नेपाली जनताले माया गर्नुभएको छ। तपाईँहरू जस्तो एउटा कलाकार मेरो दाई, अग्रज दाई, तपाईँले धेरै सम्मान स्वरूपले मलाई सपोर्ट गरिराख्नु भएको छ। आम नेपाली जनताको चाहिँ भावनालाई त्यो तपाईँले यसरी मुखरित गर्नुभएको छ, यसरी मिडियामा ल्याइदिनु भएको छ। म एकदमै तपाईँप्रति चाहिँ आभारी छु, खुसी छु र आउने दिनहरूमा तपाईँसँग मिलेर काम गर्नुपर्छ, गर्छु भनेर उहाँले भन्नुभएको छ। र जतिजना जानुभएको छ उहाँलाई भेट्नलाई चाहिँ खुसी नै, एकदम खुसी नै हुनुभएको छ, पोजिटिभ हुनुहुन्छ, सत्यको विजय हुन्छ, चाँडो चाँडो हुन्छ र यसरी नै अगाडि बढ्छ।
अनि ठ्याक्कै विश्वरामजी, पछिल्लो समय सामाजिक सञ्जालमा एउटा के ट्रेन्ड चल्यो भने ठ्याक्कै पहल शाह भित्र गए, बालेन शाह राजनीतिमा उदाए, त्यसै गरी यता सन्दीप लामिछाने भित्र गए, रवि लामिछाने उदाए, यो के भइरहेछ?
हजुर हजुर
लामिछाने र लामिछाने शाह शाह भनेर एक किसिमको एकदम भाइरल भइरहेछ यो।
होइन, म पहिला म एउटा धर्ममा आस्था राख्ने मान्छे है, किनभने एउटा सबै के घुमिफेरि हजुरको होइन ठ्याक्कै त्यो जुरेको छ क्या, जुरेको छ क्या।
तपाईँ पनि चकित हुनुहुन्छ? जुरेको त
तपाईँको हेर्नु न, जसरी जुरेको भन्दा पनि उहाँलाई चाहिँ एउटा काण्ड लगाइएर जेल जानुभयो, तर काण्ड नमचेर अब राम्रो व्यक्तिहरू, उहाँहरू राम्रो व्यक्ति त हो, हेर्नुहोस् न है, सन्दीपजी पनि राम्रो व्यक्ति, पलजी नै राम्रो व्यक्ति भाइ हो मेरो होइन, उमेरले पनि भाइ, उहाँहरूले मलाई चिन्नुहुन्छ, मैले उहाँहरूलाई भेटेको पनि छु।
केटीकै लागि जेल जाने कोही।
तपाईँहरूलाई यो छर्लङ्ग तपाईँलाई थाहा छ, हामी कतिचोटि गयौँ, हजुरहरू पनि हजुरहरूको मिडिया पनि जानुभएको छ। र उहाँहरू जति राम्रो मान्छेलाई यहाँ भने न, अब तपाईँ हेर्नु बालनजीलाई रवि लामिछानेलाई पनि फसाउँछन्, हेर्दै जानुहोस्, यहाँ राम्रो व्यक्तिलाई यहाँ नेपालमा टिक्न दिएनन् क्या। त्यही कारणले उहाँहरू एकदम सचेत रहनुपर्छ। अब आउने दिनहरूमा जति पनि राम्रो व्यक्तिहरू कति छन् नेपाल छैन, र हामी हजुर पनि राम्रो व्यक्ति हुन्छ, हजुरलाई पनि
अनि कतिपयले के भन्न थाले भने कमेन्टमा देखे, माया त केटीलाई होइन देशलाई पो गर्नुपर्ने रहेछ भनेर भन्न थाले।
राजनीति हजुर यस्तो क्या देशलाई, ए सुन्नु न, तपाईँको एउटा माया भनेको के, माया नभइकन तपाईँ देशलाई चाहिँ तपाईँले माया गर्न सक्नुहुन्छ? तपाईँ एउटा घरमा तपाईँको मम्मी बुवाले तपाईँलाई माया दिएर आज यो ठाउँमा ठुलो नबनायो, तपाईँले कसरी देशलाई माया गर्न सक्नुहुन्छ भने? यो कुरा एकदमै अपच्य कुरा चाहिँ गर्नु हुँदैन क्या। व्यक्ति भएपछि एउटा के छ यथार्थ कुरामा चाहिँ रहनुपर्छ, यथार्थ कुरा बोल्नुपर्छ क्या। तपाईँले जति माया आमा बुवाहरू पाउनुभएको छ, तपाईँ त्यसपछि पाएपछि तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ राम्रो हुन्छ भने तपाईँले देशलाई माया गर्न सक्नुहुन्छ र अनि अधिकांश नेपाली जनताहरूलाई पनि माया गर्न सक्नुहुन्छ। दुःख परेका पीडामा रहेका व्यक्तिले तपाईँ आफै सक्षम हुन्छ भने त माया गर्नु, तपाईँ आफै नै पीडामा हुनुहुन्छ, तपाईँ आफै नै असक्षम हुनुहुन्छ, तपाईँले केही गर्न सक्नुहुन्न, तपाईँले कसरी तपाईँ अरूलाई खुसी बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। हो, यसरी नै उहाँहरूले खुसी बनाएको कारणले गर्दा यस्तै राम्रा राम्रा मान्छेहरूलाई चाहिँ भिक्टिमहरूले राजनीति गरेर चाहिँ फसाएको कारण चाहिँ म एकदमै पीडामा छु र यसरी फसाउनु हुन्न। यसरी फसाएर के पाउनु भयो तपाईँहरूले, के चाहिँ लिनुभयो? जतिजनाले फसाउनु भएको छ आज तपाईँले खुले आम भएर हिँड्न सक्नु भएको छैन, याद छ तपाईँहरूलाई? हो, यस्तै कुराहरू चाहिँ आउने दिनहरूमा अरूलाई पनि नहोला, बालेनजीलाई नहोला, तपाईँको रविजीलाई नहोला, अरू व्यक्तिलाई नहोला भन्न सक्दिनँ। त्यही भएर तपाईँहरू सचेत रहनुहोस्। तपाईँलाई कुनै न कुनै व्यक्तिले चाहिँ राजनीति गरेर तपाईँहरूलाई सिद्धाउनु खोज्छन्, यो सिद्धाउनुबाट चाहिँ बच्नुपर्छ। यदि हाम्रो एउटा तपाईँ देखिरहनु भएको छ नि, र तपाईँको किताबै भनौँ अथवा तपाईँको हकिकतमा भनौँ, सन्दीपजी भयो देखिहाल्नु, आज राष्ट्रिय खेलाडी उहाँ देश विदेशमा नाम कमाउने, अब पलजी नै हेर्नुहोस्, तपाईँ 3 करोड जनताले मन पराएको व्यक्ति आज यसरी भन्दा दुःख लाग्छ। र यस्तै कुराहरू घटनाहरू फेरि पनि नघट्ला होला सबै राम्रा राम्रा व्यक्ति जति पनि व्यक्तिहरू हुनुहुन्छ, जो जो हुन्छ, तपाईँहरू एकदमै क्या एकदमै आनन्दले तपाईँहरू एकदम सोचेर 10 चोटि सोचेर अगाडि बढ्न आग्रह गर्न चाहन्छु।
अब हेर्नुहोस्, सन्दीप लामिछाने जेलभित्र क्रिकेट तयारी गर्ने, क्रिकेटको प्र्याक्टिस गर्ने, पल शाह जेलभित्र आफ्ना फिल्मको के एक्सन गर्ने, कसरी दिने रियाक्सन भनेर आफ्नो जिम, आफ्नो शरीर बनावट बनाउने, स्क्रिप्ट पढ्ने, के भइरहेछ जेलभित्र?
होइन, यस्तो यस्तो हो नि त हजुर, के भन्न चाहन्छु
अब जेलभित्रै गर्नुपर्ने हो सबै सुपरस्टारहरूले,
हजुरलाई, के भन्छु भने, किनभने उहाँहरूलाई जेलमा जानुभयो नि त, एउटा
होइन जेलमा राख्नु आवश्यक थियो?
थिएन नि। अब हाम्रो त विगत समयदेखि माग त्यही त छ नि, चाँडोभन्दा चाँडो फैसला हुनु पऱ्यो, चाँडोभन्दा चाँडो उहाँहरूले चाहिँ रिहा हुनु पऱ्यो उहाँहरूको, किनभने सत्य
त्यसो भए जेलभित्र राख्नु आवश्यक थिएन नि सर।
आवश्यक छैन नि। अब हेर्नु न, आज तपाईँ एउटा भनौँ न, तपाईँ युरोपमा हेर्नुहोस् होइन, यस्तो केसमा मुसियाका व्यक्तिहरूलाई तपाईँ पहिला छानबिन हुन्छ, सबै कुरा सत्य तथ्य बाहिर आएपछि मात्रै यदि हो 100% हो भनेपछि मात्रै जेल लान्छ क्या। तर यहाँ नेपालमा त्यो छैन क्या, त्यो प्रावधान छैन। त्यही कारण त म भन्छु नि, सरकार गतिलो छैन क्या, हाम्रो नेपालको कानुन गतिलो छैन। भन्न चाहिँ ठुल्ठुला कुरा छन् है, विश्वमा A1 कानुन भन्छ, खोइ यस्तो A1 कानुन भयो, आज हेर्नु देशको कति नाम गुमेको छ, यहाँ विदेशीहरू आउनु डराएको छन्। हो, यो कारण गर्दा चाहिँ यो कानुन परिवर्तन गर्नुपर्छ। हाम्रो नेपालमा रहेका व्यक्ति जति पनि नाम कमाएका नामुक खेलाडी होस्, चाहे तपाईँ कलाकार होस्, यस्ता व्यक्तिहरूलाई फसाउन कसैले लागेको छन् भने सरकारले चाहिँ सूक्ष्म तरिकाले छानबिन गरेर चाहिँ न्याय दिनुपर्छ भन्ने चाहिँ मेरो
होइन विश्वनाथ जेलभित्र पनि अहिले मतदान भयो, ठाउँ ठाउँमा भयो, सबै जेलहरूमा भयो। पल शाह र सन्दीप लामिछानेले कसलाई भोट हाले त? रवि लामिछानेलाई हाले?
मलाई यो कुरा चाहिँ अलिक जानकारी भएन होइन।
होइन ठ्याक्कै तपाईँलाई अलिकति जानकारी छ, तपाईँ बताउन अलिक डराइराख्नु भएको।
उहाँहरूको एउटा आफ्नो मनको कुरा स्वतन्त्र तरिका स्वतन्त्रलाई दिनुभयो होला भन्ने मेरो चाहिँ आकलन छ। किनभने विगतमा सबैजना व्यक्तिहरू फ्रस्ट्रेसन भएको अवस्था तपाईँले देखिरहनु भएको छ। विगत समयदेखि बुढा खाडा नेताले चाहिँ केही गरेनन्, युवाहरूको लागि केही सोचेनन्, स्वास्थ्यको लागि के थियो देख्यो।
त्यसो भए रवि लामिछानेले भोट दियो होला नि सर। सन्दीप लामिछाने र पल शाहले पनि जेलभित्रबाट रवि लामिछानेलाई सपोर्ट गर्ने
मेरो विचारमा दिनुभयो होला सायद उहाँहरूलाई दिनु। म अब यस्तो क्या, राम्रो व्यक्तिले दिनुपर्छ क्या, चाहे जो जुनै पार्टीको। तपाईँ आफैले देख्नु, काङ्ग्रेसभित्र कतिले त राष्ट्रिय पार्टीले हाल्दैछ, बताउनुहुन्छ तपाईँले?
राष्ट्रिय स्वतन्त्र पार्टी।
कति अन्य कार्यकर्ताले, कति एमाले कार्यकर्ताले हालेछन्, कति समाजवादी कार्यकर्ताले हालेछन्, कति तपाईँको राप्रपाका, तपाईँले देशलाई माया गर्ने व्यक्तिहरूले चाहिँ यसले गर्न सक्छ है भन्ने व्यक्तिहरूले चाहिँ भोट हालेको छ अहिले, थाहा छ तपाईँलाई? त्यही भएर परिवर्तन भएको छ, परिवर्तन अझ पुगेको छैन, अझ जनताहरूले अझ
अब पल शाह तिनीहरू, पल शाह भयो, सन्दीप लामिछानेले अब न्याय पाउँछ त नयाँ सरकार बनेपछि सर?
पाउनु पर्यो होइन।
होइन ठ्याक्कै भनिदिनुहोस्, अब नयाँ सरकार गठन हुँदैछ,
तपाईँ होइन, नयाँ सरकारले भन्दा पनि तपाईँको सामान्य अदालतले न्याय दिनुपर्छ क्या। अब मेरो माग चाहिँ उहाँहरूलाई त्यही हो क्या, प्लिज तपाईँले कसैको दबाबमा नरहेर तपाईँले आफ्नो एउटा सोच इच्छा तरिकाले सत्य तथ्य डकुमेन्टको आधारमा, बकपत्रको आधारमा जे छ प्लिज कसैको पनि दबाबमा नआएर उहाँहरू फैसला गरेर उहाँहरूलाई रिहा गर्नुपर्छ भन्ने चाहिँ मेरो माग हो। उहाँहरूलाई फैसला राम्रो पोजिटिभ फैसला गर्नुपर्छ। तपाईँहरू मान्छेसँग नडराए पनि तपाईँ भगवान्सँग चाहिँ डराउनुहोस् प्लिज है। त्यही भन्दै म उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
अब सन्दीप लामिछाने तपाईँले भेट्नुभयो, तपाईँले भेट्न जान्छु भन्नुभएको थियो,
होइन यस्तो भयो, अब यो चुनावको कारणले गर्दाखेरि म अलिकति व्यस्त पनि भएँ। मेरो आफ्नो बिजनेस तपाईँलाई थाहा छ, तपाईँहरूले आफैले पनि देख्नु भएको छ, मेरो अफिस देख्नु भएको छ, सबै कुरा। म आफ्नो एउटा अलिकति यसमा बिजी भएको कारणले अब किन त्यहाँ बकपत्र अहिले त्यहाँ गएर पनि काम छैन, बकपत्रहरू लिने कामहरू भइरहेछ। त्यो बकपत्र लिइसकेपछि आइसक्यो।
लेडिजहरू आइ कि आइन? त्यो जो मुद्दा हाल्ने आइसक्यो, अदालतमा उपस्थित भइसक्यो।
हजुर हजुर, उहाँ पनि हुनुभयो, तपाईँको डक्टरहरू पनि उपस्थित हुनुभयो। किन डक्टरलाई पनि सोधिन्छ कि
तपाईँले अनुहार हेर्न पाउनुभयो लेडिज?
पाइनँ, कहाँबाट पाउनु, अहिलेसम्म देखेको पनि छैन, मलाई त्यो मतलब पनि छैन। किनभने यस्तो हुन्छ कि किनभने सत्य तथ्य बोल्नुपर्छ। मान्छे एउटा भएपछि भोलि मरेर जाने जिन्दगी हो। कसैले कसैलाई एउटा उसकाटमा, कसैले कसैले फसाउँछु, कसैले राजनीति गरेर कतिले यहाँ पैसा खाएर यसरी फसाउन खोजेका छन्, हरेक कुरा गरेका छन्। सन्दीपजीलाई यस्तो गरे, विगत समय पलजीलाई गरे होइन, तपाईँलाई तपाईँकै मिडियाहरू कति न्युजहरू आए, यो गर्दाखेरि मलाई दुःख लागेको छ। तर यदि अदालत जिउँदो छ, यदि अदालत राम्रो छ, यदि अदालत सत्य तथ्यमा रहन्छ, यदि तपाईँको न्यायमूर्ति हो भने डकुमेन्ट सत्य तथ्यको आधारमा उहाँले फैसला सुनाउनुहुन्छ। यति चाहिँ म
अब ठ्याक्कै तपाईँ पर्सि अझ 24 गते तपाईँ जाँदै हुनुहुन्छ होइन तनहुँ, तनहुँ जानुहुन्छ। अब तनहुँबाट तपाईँले करिब करिब छुट्ने सम्भावना देखेर जानु लाग्नु भएको कि त्यत्तिकै टुक्का हानेर?
होइन, छुट्न पर्छ, मेरो माग हो, छुट्नुपर्छ, मेरो प्रार्थना हो। भगवान्सँग मैले दिन प्रतिदिन प्रार्थना गरिरहेको छु र उहाँका सम्मानित अदालतले गर्नुपर्ने निर्णय चाहिँ पोजिटिभ गर्नुपर्छ। किन डराउनु हुँदैन, जे छ यथार्थ कुरामा चाहिँ तपाईँले
न्यायाधीशहरू डराएको हो नि त सर यो फैसला गर्नु।
त्यही त म हेर्नु, तपाईँ तिन चारजना त चेन्ज, तिन चारजना त तपाईँको न्यायाधीशै चेन्ज भयो अरे त तपाईँको तनहुँमा हुन पर्ने के कारण थियो?
भने तपाईँ ठ्याक्कै के सुन्नु भएको छ? ठ्याक्कै न्यायाधीशै जान्छ।
नवलपुरमा चेन्ज भयो। र मैले यो आवाज उठाइराख्दा तपाईँले भिक्टिमहरूले यति राजनीति गरेर छोडिदिनुहोस् न, पलजीलाई फसाउनुको लागि यस्तालाई त म होइन, यस्तालाई त म मान्छे नै भन्दिनँ क्या, यिनीहरूलाई त मान्छे भन्न नि म यिनीहरूलाई अगाडि देख्यो भने पनि थुकेर हिँडिदिन्छु क्या। यस्ता व्यक्तिले गर्दाखेरि आज हाम्रो राम्रा राम्रा व्यक्तिहरू फँसेका छन्, राम्रा राम्रा व्यक्ति आज हेर्नुहोस् न कति घाटा छ, चलचित्र विकास बोर्डलाई घाटा छ, हरेक कलाकारहरूलाई घाटा छ, आज राष्ट्रलाई घाटा छ सन्दीप लामिछाने फस्दाखेरि। यो बुझा यहाँ गोलमोल सरकार, यहाँ ए खालि ए हरेक किसिमका मान्छे, देशलाई नसोचेका मान्छेले गर्दाखेरि आज एक दिन प्रतिदिन एक व्यक्ति अर्को व्यक्ति अर्को व्यक्ति फस्दै गइरहेछन्। भोलि मलाई पनि फसाउँछन्, थाहा छ, तपाईँलाई पनि फसाउँछन् यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिहरूलाई चाहिँ राज्यले छानी छानी कारवाही गरेन भने अझ कतिजनाको उठी बाक्स लाग्छ, हेर्दै जानु होला।
हजुर, अब हामी विश्वरामजी अन्तिममा छौँ। अब केही खुसीको खबर पनि दिनुभयो तपाईँले, नयाँ अपडेट पनि दिनुभयो। अब अन्तिममा हाम्रो दर्शकहरू, आम दर्शकहरू जो अझै पनि पहल शाह सन्दीप लामिछानेको पर्खाइमा बसिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उहाँका फ्यानहरू सबैजनालाई चाहिँ हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईँहरूले आज तपाईँहरूकै कारणले गर्दाखेरि आज यसरी हामी तपाईँहरूसँग बसेर कुरा गर्न पाउँछौँ। तपाईँहरूको साथ सपोर्टले उहाँहरूलाई मैले सपोर्ट गर्न सकिरहेको छु र आउने दिनहरूमा पनि गर्छु। तर सकेसम्म चाहिँ यस्तो घटना नघटोस्, यदि घटेको छ भने पनि मैले हरेक ठाउँमा चाहिँ सपोर्ट गर्ने ठाउँमा चाहिँ गरिरहेको छु र तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ र तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि आज जति पनि न्यायमा परेका मान्छेहरूलाई चाहिँ हामीले सपोर्ट गर्न चाहिँ सकिरहेका छौँ। यसरी नै सधैँभरि सपोर्ट गरिदिनु होला। मैले कुनै पनि तपाईँहरूलाई यो गर्छु त्यो गर्छु भनेर म आएको छैन। मैले गर्न सक्ने चिजहरू मात्रै बोलेको छु, गर्न सक्ने चिजहरू मात्रै गरेको छु र गर्न सक्ने ठाउँमा मात्रै मैले यो कुराहरू बोलेको छु। यो गर्दै तपाईँहरूले सबैजनाले मलाई साथ सपोर्ट दिइरहनु भएको छ। अझै पनि तपाईँहरूको साथ सपोर्टको अपेक्षा, तपाईँहरूको मायाको अपेक्षा लिइरहेको छु। यो भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।